ए।
झन् भन, झन् भर्खर के देखिन्छ त।
ल हेर फेरि।
चर्च जान लाग्यो
चर्च हो, आज क्रिसमस होइन?
हजुर।
ल, मेरी क्रिसमस।
Thank you.
ल, मेरी क्रिसमस तपाईँलाई पनि। ल, स्वागत छ है तपाईँ सम्पूर्ण जनहरूलाई। मेरी क्रिसमस। जय मसीह।
सबैजनाले एकदमै तालीहरू बजाउँदै अनि परमेश्वरलाई महिमा अनि हामी यस समयमा गर्नेछौँ। एउटा गाईको गोठमा चाहिँ परमेश्वर जन्म लिनु परेको अनि अवस्था चाहिँ थियो। अनि मानिसहरूले चाहिँ उहाँलाई आफ्नो घरहरूमा अनि आफ्नो चाहिँ बस्ने ठाउँहरूमा चाहिँ ठाउँ दिएका थिएनन्। तर एउटा गाईको गोठमा चाहिँ एकजना मानिसले अनि उहाँलाई राखेको छ। अनि त्यो चाहिँ आफ्नै मानिसहरूबाट चाहिँ उहाँ लत्याइएर, होइन, एउटा मुक्ति र उद्धार तपाईँ र मेरो निम्ति ल्याउनु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। हामीले भजनहरू गाउन सक्छौँ।
परमेश्वरलाई आराधना गर्नको निम्ति परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हिँडडुल गर्दै हुनुहुन्छ आत्मामा। आउनुहोस्, हामी यस समयमा हाम्रो परमेश्वरलाई उचाल्नेछौँ, महिमा गर्नेछौँ। आमेन। किनभने उहाँको जन्मोत्सवमा आज हामी छौँ। आमेन। आउनुहोस्, हामी सबैजनाले यस समयमा आफ्नो आँखाहरू बन्द गर्नेछौँ। हाम्रो परमेश्वरलाई हामी महसुस गर्नेछौँ।
र परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएको सम्पूर्ण अचम्मका कामहरूको निम्ति र उहाँले दिनुभएको आशिषहरूको निम्ति हामी हाम्रो परमेश्वरलाई आज बिहान उहाँको भवनमा, उहाँको जन्मोत्सवमा हामी उहाँको प्रशंसा गर्दछौँ। आफ्नो हृदयबाट, आफ्नो ओठहरूबाट, सारा हृदयले, सारा प्राणले हाम्रो परमेश्वरलाई, हाम्रो राजालाई हामी महिमा गर्नेछौँ।
तपाईँ पवित्र र सिद्ध परमेश्वर हुनुहुन्छ।
हामी प्रशंसा गर्दछौँ।
कारण तपाईँ पवित्र र सिद्ध परमेश्वर
हो, हालेलुया। सबैले गाउनुहोस्।
राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, उचालियो, उचालियो, उचालियो हाम्रो बिचमा। उचालियो, उचालियो, उचालियो हाम्रो बिचमा।
प्रभु, आज हामी यस ठाउँमा तपाईँको जन्मोत्सव मनाउनलाई प्रभु, हामी यस ठाउँमा उपस्थिति भएर प्रभु, तपाईँलाई आराधना चढाएका छौँ। हाम्रो आराधनामा तपाईँ महिमित हुनुभएको छ भनी हामी विश्वास गर्दछौँ।
आज बडादिन क्रिसमस उपलक्ष्यमा यहाँहरूलाई र आउँदै गरेको नयाँ वर्ष 2025 को पनि यहाँहरूलाई म मेरो व्यक्तिगत तथा यो जेएनबी चर्चको तर्फबाट यहाँलाई हार्दिक शुभकामना तथा जय मसीह भन्न चाहन्छु। र हाम्रो माझ आज यो सुर्खेत जिल्ला समितिका समन्वय प्रमुख श्री गङ्गाराम सुनारज्यू र तुलसी सेवा फाउन्डेसन सुर्खेतका सचिव हाम्रो धनबहादुर सुनारज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँलाई म स्वागत भन्न चाहन्छु र आसन ग्रहण गर्नु पनि म हार्दिक अनुरोध गर्छु। जिल्ला समन्वय प्रमुख हाम्रो गङ्गाराम सुनारज्यू, त्यसै गरी तुलसी सेवा फाउन्डेसन सुर्खेतका सचिव धनबहादुर सुनारज्यूलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु, साथै मेरी क्रिसमस पनि भन्न चाहन्छु। दीप प्रज्वलनको कार्यक्रममा आएका छौँ अनि हाम्रो समन्वय प्रमुखज्यू गङ्गाराम सुनारज्यूलाई अगाडि आएर दीप प्रज्वलन गरिदिनु होला।
हुन्छ, हामी आजको क्रिसमसको दिनमा हाम्रो आदरणीय अतिथिहरू र हामी सबैजनालाई हामी स्वागत गर्दै यो गीत गाउनेछौँ। सबैजनाले सुनिदिनु होला।
एकदमै पवित्र दिन, परमेश्वर येशू जन्मिएको दिन। बाइबलमा मिति यकिन नभए तापनि वेस्टर्न चर्चले सदियौँदेखि डिसेम्बर 25लाई ईसा मसीह जन्मेको दिन भनेर मनाउँदै आइरहेको छ। र हामी पनि संसारका विभिन्न ठाउँ लगायत नेपालमा पनि मनाउने गर्छौँ। र धेरै देशहरूमा आजका दिन सरकारी बिदा दिने चलन हुन्छ र नेपालमा पनि छ। र हामी जिसस क्राइस्टलाई लाइट अफ वर्ल्ड भनेर चिन्छौँ, किनभने उहाँ संसारको उज्यालो हो र उहाँका अनुयायीहरू संसारभरि धेरै हुनुहुन्छ। र उहाँको जन्म आजभन्दा 2000 वर्ष अगाडि इजरायलको जेरुसलेममा भएको हो। र उहाँले मानवका निम्ति आफ्नो जीवन आहुति दिनुभएको थियो। र उहाँले यतिसम्म करुणा राख्नुभएको थियो कि आफूलाई तत्कालीन रोम सरकारले सुलीमा चढाउँदा पनि सुलीमा चढाउने व्यक्तिहरूका लागि पनि करुणा माग्नुभएको थियो। उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ र उहाँलाई हामीले संसारको ज्योतिका साथसाथै हामी परमेश्वर भनेर संसारभरि मान्छौँ। र कर्म भन्ने कुरा, काम हामीले दैनिक क्रियाकलाप गरिरहेका हुन्छौँ, त्योभन्दा एक तह माथिको व्यवहार चाहिँ धर्म हो। व्यवहार भन्नाले हाम्रो यहाँ दायाँपट्टि हामीले देखिरहेका छौँ 10 आज्ञा भन्ने, त्यहाँ हामीले पढ्न पाउँछौँ। एउटा व्यवहार पनि हो। हामीले यस दिन, यस पवित्र दिनमा हामीले हाम्रो मण्डलीमा भजन कीर्तन रमाइलो उत्सवका साथसाथै हामीले दुखी गरिब एकदम विपन्न त्यस्ता व्यक्तिहरूलाई हामीले सहयोग गरौँ, उहाँहरूको जीवनस्तर माथि उठाउँ र त्यसले पनि हामीलाई धेरै सद्भाव मिल्नेछ।
विशेष समय हामीलाई दिनुभएको लागि। हुन्छ, हामी यो समयमा एउटा स्वागत नाच हेर्नेछौँ। आयुषा।
यो बडादिन ख्रीष्ट जन्मोत्सव 2081 को कार्यक्रममा उपस्थित यो व्यवस्थापन समितिका अध्यक्ष देवबहादुर पसेलज्यू, कार्यक्रमका विशेष अतिथि तुलसी सेवा फाउन्डेसनका सचिवज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गुड न्युज भिजन चर्चका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी र साना भाइ बहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समन्वयको तर्फबाट हार्दिक आभार एवं सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज यो गुड न्युज भिजन चर्च मलाई जहाँसम्म लाग्छ यो नामले नै काफी छ। हामी नयाँ कुरा सुन्न पाउनु रहेछौँ, नयाँ कुरा देख्न पाउनु रहेछौँ, नयाँ नयाँ कुरा आउँदा रहेछन् भन्ने कुरा यसले बुझाउँछ। त्यही अवसर पारेर आज जुन यो क्रिसमस डे धेरै कुरा हाम्रो तुलसी सेवा फाउन्डेसनको सचिवले राखिसक्नु भएको छ, तैपनि केही कुरा मैले राख्नु नै पर्छ। म अस्ति मात्रै बराहताल 8मा क्रिस्चियन प्रशंसा चर्चमा उद्घाटन कार्यक्रममा बोलाउनु भएको थियो साथीहरूले, त्यहाँ पनि यस्तै धेरै जमघट हुनुहुन्थ्यो। मलाई खुसी लाग्यो, जसले यो परमेश्वरको विश्वास गर्नुहुन्छ, हामी यसो हेर्छौँ अन्य धर्मभन्दा अलिकति फरक देख्छु मैले। म जान्छु, जहाँ बोलाए पनि जान्छु, जुनसुकै धर्मको मान्छेले बोलाए पनि म जान्छु, किनभने नेपालको संविधान 2072ले धर्मनिरपेक्ष भनेर राज्य घोषणा गरिसकेको अवस्था छ। साथै स्वतन्त्र धार्मिक पनि भनेको छ। जसलाई जहाँ इच्छा लाग्छ त्यो धर्म आफूले मान्न पाउँछ। त्यो कुरालाई म यहाँ सबै माझ राख्न चाहन्छु। विशेष गरी नेपालमा हेर्नुहुन्छ भने 38 लाखभन्दा बढी परमेश्वरसँग विश्वास गर्नुहुन्छ। नेपालको मात्रै कुरा गर्दैछु मैले, 38 लाखभन्दा बढीले र लगभग 12,300 भन्दा बढी यस्ता चर्चहरू बनिरहेको अवस्था छ। त्यसकारण अलिकति यो भवनमा आइसकेपछि अलि अर्कै लाग्छ मलाई, किनभने कमसेकम अनुशासन हुन्छ। अनि यहाँ बसाइ गर्दाखेरि यत्रो कार्यक्रम हुन्छ, भोज भतेर हुन्छ, कहीँ हामी बियरका बोतल, रक्सीका क्वार्टरहरू देख्दैनौँ, हतै भए यहाँ पानीको बोतलहरू देखेला। त्यसकारण मलाई यो मानेमा खुसी लाग्छ। तर यहाँ यतिका मान्छे बसियो भने कोही न कोहीले गुट्का चबाउनुहुन्थ्यो, तर यहाँ देखिएको छैन। ऊ त्यो 10वटा त्यो पवित्र आत्माका फलहरू भन्ने छ नि त्यहाँ भित्तामा, मैले सरस्वती हेरेको थिएँ। तर जुनसुकै धर्ममा पनि त्यस्तो विकृतिका कामहरू गर्नु कसैले भनेको छैन। तर हामी त्यो बाटोभन्दा बाहिर छौँ, त्यसकारण हामी जे मन लाग्यो त्यही गर्छौँ। यहाँ युवा साथीहरू पनि हुनुहुन्छ, सायद यो बाटोमा नलागेको भए यो बिग्रिसक्ने अवस्था, धेरै कुरा सुधारेको छ यसले। त्यसकारण मैले के भन्छु भने जति पनि बिग्रिनु भएको छ, अलि हिन्दू धर्म स्वतन्त्र भएर नै बिग्रिए जस्तो लाग्छ। त्यसकारण जति साथीहरू विश्वास गर्नुभएको छ, राम्रो गर्नुभएको छ। विशेष गरेर यसमा कसरी अलि बढी विश्वास गर्ने मान्छे कसरी उत्पादन भइरहनु भएको छ भनेपछि यो जात व्यवस्थाको वर्णानुक्रममा लास्टमा राखिएको थरहरू मात्रै यहाँ बढी आबद्ध हुनुहुन्छ। किनभने दलित, जनजाति, फाटाफुट्टा अन्य जाति पनि हुनुहुन्छ, तर धेरै जति दलित र जनजाति मात्रै हुनुहुन्छ। यो धर्म मान्नेमा मैले सर्टकटमा भने, किनभने हामीलाई जहाँ पनि पछाडि पारिएको हुन्छ, हामीलाई कुनै सरकारले नै त्यस्तै गरेको छ अवस्था। यहीँ हुनुहुन्छ हाम्रो भाइ देवबहादुरजीको छोरा कान्छा, धेरै धेरै भेट हुन्छ, तर चिन्जान थिएन, आज चिने मैले देवबहादुरको छोरा भनेर। लगभग सँगै हुन्छौँ हामी कार्यक्रममा, तर त्यो व्यवहार कस्तो हुन्छ हामीलाई थाहा हुन्छ, हामी कार्यक्रममा जाने मान्छेलाई थाहा हुन्छ। त्यसकारण यिनी कुराहरूलाई हामीले मध्यनजर गरेर हामी जहिलेसम्म हामीले आफ्नो आनी बानी सुधार्दैनौँ त्यो अवस्थासम्म हामी त्यस्तै हेप्पिने हो। यही तरिकाले गयौँ भने हाम्रो आनी बानी सुध्रिन्छ। जति पनि विश्वास बाइबलहरू पढ्नुहुन्छ उहाँहरूले सायद कुलतको काम गर्नुहुन्न जस्तो लाग्छ। त्यहाँ लेखिरहेको छ आत्माका फल भनेर, त्यति कुरालाई मात्रै ध्यान पुर्यायौँ, त्यति कुरालाई मात्रै बुझ्यौँ भने हामीलाई पुग्छ। हामी धेरै बाइबलका पुरा अक्षर अक्षर पढ्नु पनि पर्दैन जस्तो लाग्छ मलाई। त्यही लेखेको छ सबै कुरा। त्यसपछि यो 10वटा बुँदामा लेखेको छ, जुन धर्म मानिन्छ त्यो धर्मलाई एउटालाई मात्रै विश्वास गर्नुहोस्, अन्यत्र ठाउँ ठाउँ दुगुर्ने काम नगर्नुहोस्। त्यो माथिकै शब्दमा लेखेको कुरा। त्यसकारण हामी जहाँ छौँ त्यहीँबाट यो राम्रै बन्दै गयो भने एउटा टोलको विकास हुन्छ, तपाईँको आफ्नो छरछिमेकको विकास हुन्छ, त्यसपछि एउटा टोलको विकास हुन्छ, अनि एउटा वडाको विकास हुन्छ, त्यसै बढ्दै जाने क्रम हुन्छ। सबै यो सुध्रिने मात्रै हो। हामी जहिलेसम्म विनाशतिर लागिरहन्छौँ। बिहान उठ्ने बित्तिकै दुई तिनवटा गुटखा किनेर मुखमा हाल्ने, अनि चिया पसलमा जाने, नहुने नहुने गफ लगाउने, आफ्नो बारेमा थाहा छैन अर्काको बारेमा बढी बोल्ने, फुर्सद भयो भने अर्काका कुरा गर्ने, यिनी बानी व्यवहार जहिलेसम्म हामीले सुधार्दैनौँ त्यो अवस्थासम्म कहीँ पनि हामी सफल हुन सक्दैनौँ। म डुल्छु डुल्न त, तर यो बाटोमा आएको रहन्छु। आज यो बाटोमा आएर तपाईँहरूसँग एउटा खुसियाली साट्ने दिन पनि हो यो। आफूसँग भएका खुसीहरू साटासाट गर्ने सबैभन्दा त यो नृत्यले अहिले नृत्य गर्नुभयो, एउटा परिवारको भन्नुभयो हाम्रो देवाजीको छोराजीले, यो नै हो सबैभन्दा साथीत्वको भावना। घर परिवार नै टिमै, छोरा छोरी श्रीमान श्रीमती एकै ठाउँ बसेर नाच्नु भनेको योभन्दा अरू खुसी केही पनि छैन। खुसीको कारणले हो यो। नत्र बुढो एकातिर बाङ्गिने, बुढी एकातिर बाङ्गिने, छोरो एकातिर भनेको नमान्ने, अहिले मान्दैनन् केटाहरू। त्यस कारण राम्रो सन्देश यो जुन नाचले दिएको छ र विभिन्न किसिमका स्वागत गीतहरू राख्नु भएको छ। अब सबै कुरा त हामीले त्यो नबुझ्न पनि सकिन्छ होइन, जति बुझिएको छ एकदम मेहनत गर्नुभएको छ। म धेरै चर्चहरूमा पुग्छु, अन्त चर्चभन्दा अलिक व्यवस्थित नै लाग्यो यहाँ, देवबाजी लागेर होला सायद, समुदाय सबै लाग्यो भने यो व्यवस्थित नै भएको छ। यसको लागि म यो गुड न्युज भिजन चर्चका साथीहरू सबैलाई एकदम मुरी मुरी धन्यवाद दिँदै र यो गुप्तिपुर 13मा मलाई पनि बोलाएर दुई शब्द राख्ने अवसर दिनुभयो, प्रमुख अतिथि बनाउनु भएको छ। यसको लागि म हार्दिक आभार सहित आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद। जय मसीह।
आजको केक काट्ने कार्यक्रमलाई
Merry Christmas!
Merry Christmas सबैजनालाई, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस।
यो गीतका रचनाकार र लेखक हाम्रो सुरेन्द्र बहादुर बस्नेतजी हुनुहुन्छ। अहिले भिडियो बनाइरहनु भएको छ। हामी यो गीत गाएर परमेश्वरको महिमा साथै हामी तपाईँहरू सबैजनालाई मनोरञ्जन दिने कोसिसमा छौँ। सबैजनाले यो गीत सुनेर साथ दिनुहोला।
सिरिरी हावा चल्यो चिसो, प्रभुको माया मिठो। सिरिरी हावा चल्यो चिसो, प्रभुको माया मिठो। भोलिको चिन्ता थाहा छैन, मृत्युको डर लाग्छ छैन। भोलिको चिन्ता थाहा छैन, मृत्युको डर लाग्छ छैन, येशूलाई भेटेर। दुःखले गर्दा डगमग भए पनि येशूको हातले समात्छ सधैँ हामीलाई। दुःखले गर्दा डगमग भए पनि येशूको हातले समात्छ सधैँ हामीलाई। अन्धकारलाई हटाउने हो प्रभु येशू। गाउँछौँ गीत येशूको जन्मदिनको, अँध्यारो धरती चम्किन्छ आकाश ताराले। गाउँछौँ गीत येशूको जन्मदिनको,
धन्यवाद दिन्छु। र अब यस ठाउँबाट म बिदा हुन्छु र बाँकी समय हाम्रो जवानका लिडर विमल बस्नेतज्यूलाई म दिन चाहन्छु। म यहाँबाट बिदा हुन्छु। जय मसीह।
ताली बजाइदिनुहोस् एकदम जोरदार। सबैलाई जय मसीह, फेरि पनि नमस्कार। परमेश्वरलाई महिमा भएको होस्। हामी हाम्रो कार्यक्रम एकदमै द्रुत गतिले अगाडि बढिरहेको छ। हामीसँग धेरै समय छैन। हाम्रो आदरणीय आजका प्रमुख अतिथिज्यूहरू, पाहुनाहरू हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरूको अत्यन्त जरुरी कामलाई ताती राखेर आइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। हामी अगाडि कार्यक्रममा सुरु गर्नेछौँ। ताली बजाउनुहोस् है सबैजना, ताली।
येशू बाटो, सत्य र जीवन म नै हुँ, यूहन्ना 14को 6। येशूले भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ, यूहन्ना 14को 6। सबैलाई जय मसीह, मेरो नाम एन्जल मसीह र म छोटो पद भन्दैछु। फिलिप्पी 4को 4मा यस्तो लेखेको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। फिलिप्पी 4को 4। जय मसीह। सबैलाई जय मसीह। मेरो नाम अजय बस्याम र पद भन्दैछु। छोराछोरी एफिसी 7:1।
रेलगाडी फिलिली लालुपाते मनमा झरर। चारैतिर कति झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, छु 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 छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ए आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर। सम्झनामा रम्दैछौँ कति भव्य पल थियो जब ईश्वर आए मानिस बनेर। आमामामामामा, चारैतिर कति झिलिलिलिलिलिली रातो पहेँलो बत्ती। छु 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 छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। चाँडो आउनुहोस् है सबैजना। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ओ आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पखाल्छ। येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। चारैतिर कति झिलिलिलिलिली रातो पहेँलो बत्ती। छु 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 छु, कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। सबै आऊ है। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ओ आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ओ आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
Wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year. We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year.
ओहै! सबैलाई उठाउनु न एकचोटि, सबै नाच्ने। गराउनु, गराउनु। रमाइलो छ, भिडियो बनाउँछु म त। मै पनि नाच्ने हो भने अथवा यही गीतमा बजाएर हुन्छ क्या। सबैलाई उठाएर क्या, सबैलाई।
नाचको नाम ठुलो भद्रगोल नाच। ल, यसमा चाहिँ हामी जसरी नाचे पनि हुन्छ है। तपाईँलाई जस्तो आउँछ त्यस्तै नाच्ने। नाच्नै आउँदैन भने हामी स्टेप सिकाउँछौँ फेरि अगाडिबाट है। ल, तपाईँलाई नाच्नै आउँदैन भने हामी स्टेप सिकाउँछौँ। आउँछ भने चाहिँ तपाईँ आफै नाच्नुहोस्। के छ, आउँछ? सबैलाई आउँछ? ल, सबैलाई आउँछ अरे। ल, are you ready?
Yes!
You a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year.
मै पनि नाच्ने हो अहिले। मै पनि नाच्ने हो अहिले।
ल, तपाईँहरू जो चाहिँ हल्लिनुहुन्छ, तपाईँको घुँडा दुखेको, ढाड दुखेको सन्चो हुन्छ है। जो चाहिँ यो खम्बा जस्तै ठिङ उभिनुहुन्छ नि, तपाईँको तल पैजामामा चाहिँ दुख्छ अनि युरिक एसिड हुन्छ। त्यो तपाईँ सबै नाच हल्लिनु होला है, ननाचे पनि। ल, जो जो हल्लिनुहुन्छ तपाईँले आशिष पाउनु।
सन्चो भयो कि? जब हामी परमेश्वरको महिमाको निम्ति नाच्छौँ, परमेश्वरले तपाईँ र मलाई छुनुहुन्छ। आमेन। हेर्नुहोस् त, त्यो भिडमा जब एउटा 12 वर्षसम्म रगत बग्ने स्त्री जब येशू ख्रीष्टको नजिक आएर येशू ख्रीष्टको वस्त्र मात्रै छोएको कारण उसको त्यो सबै समस्याहरू निको भयो। आमेन। हेर्नुहोस् त, जब प्रभु येशूले बोल्नुहुन्छ, जब त्यो कप्तानको नोकर बिरामी भएको थियो, उनको परमेश्वरको दासले बोल्नु मात्रै भयो, ऊ चाहिँ निको भयो। आमेन। हेर्नुहोस् त, हाम्रो
चाहिँ गीतको बोल छ, हो हजुर। के अरे? हो हजुर।
राजा येशू